76को चासोक तङ्नाम कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका यस किराँत याक्थुम चुम्लुङ बहारेनका अध्यक्षज्यू, यस किराँत याक्थुम चुम्लुङ बहारेनका संरक्षक दयानाथ सम्बाम्फेज्यू, साथै यस हाम्रो किराँत याक्थुम बहारेनको निम्तोलाई स्वीकारेर आउनुभएका विभिन्न सङ्घ संस्थाका बुद्धिजीवी मित्रहरू, पत्रकार मित्रहरू र मान्यजनहरू, साथै यस किराँत याक्थुम चुम्लुङलाई यो अवस्थासम्म ल्याउन अहोरात्र खट्नुहुने मेरा सहयोद्धा मित्रहरू, एक मुष्टमा म किराँत याक्थुम चुम्लुङ बहारेन र मेरो व्यक्तिगत तर्फबाट यस यले तङ्बे 5076को सुखद अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। सेवारो। मित्रहरू, निश्चय पनि हामी लिम्बूहरू, लिम्बू किराँतीहरूको यो मौलिक चाड हो। यसलाई हामी चासोक तङ्नाम पनि भन्ने गर्दछौँ र यसलाई खस नेपालीमा न्वागी पूजा पनि भन्ने गर्दछौँ र न्वागी पूजा भनेर पनि हामीले चिन्ने गर्दछौँ। यसलाई इतिहासबाट नै जीवित राखेर ल्याइएको थियो र अहिले पनि हामीले यसलाई सामूहिक रूपमा यसरी मनाउँदै आएका छौँ। यसको आशय हुन्छ हरेक मङ्सिर पूर्णिमामा हामीले सामूहिक रूपमा मिलेर यो एउटा खुसियालीको रूपमा पर्व मनाउने गर्दछौँ। यसमा विभिन्न प्रकारका हाम्रा प्राचीन लिम्बूहरूका गेमहरू हुन्छन्। यसमा विभिन्न हामी लिम्बू समुदायका नृत्यहरू, प्राचीन नृत्यहरू र अहिले केलाङहरू भए, थाकपारे, ख्याली, झाननाच जस्ता विभिन्न कार्यक्रमहरू पनि यसमा समेटेका हुन्छन्। हामीले प्रवासमै रहेर पनि विभिन्न दुःख कष्टहरू सहँदै पनि आफ्नो मौलिक चाडहरूमा रमाउनका लागि किराँत याक्थुम चुम्लुङले यो कार्यक्रम आयोजना गरेको भन्ने कुरो म यहाँहरूमा राख्न चाहन्छु। विश्वभरि छरिएर रहेका किराँतीहरूले मात्रै नभएर देशमा रहेका किराँती लिम्बू जन्य समुदायहरूले पनि यस चासोक तङ्नामलाई हरेक साल पूर्णिमाका दिन भव्य रूपमा मनाउने गरेको छ। यसै किराँत याक्थुम चुम्लुङ बहारेनले समय अनुकूलतालाई मध्यनजर गरेर यस फ्राइडेलाई अनुकूल बनाएर यो कार्यक्रम आयोजना गरेको कुरोहरू म यहाँहरू सामु राख्न चाहन्छु।